शान्ति। आज 2082 भाद्र 4 गते बुधबार, तदनुसार 20/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्ति पाउने बाटो देखाऊ। श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्ति पाउने बाटो देखाऊ। सारा दिन यही काम धन्दा गरिराख। सारा दिन यही काम धन्दा गरिराख। श्री बाबा भन्नुहुन्छ, श्रीमतमा चल अनि सबैलाई मुक्ति र जीवन मुक्तिको बाटो देखाऊ, यो तिम्रो धन्दा हो, दिनभर यही धन्दा गरिराख। प्रश्नमा बाबुले कुन सूक्ष्म कुराहरू सुनाउनु भएको छ? बाबाले कुन सूक्ष्म कुराहरू सुनाउनु भएको छ जुन धेरै बुझ्नुपर्ने छन्? जुन धेरै बुझ्नुपर्ने छन्। सतयुग अमरलोक हो। सतयुग अमरलोक हो। त्यहाँ आत्माले एउटा चोला फेरेर, त्यहाँ आत्माले एउटा चोला फेरेर अर्को लिन्छ, तर त्यहाँ मृत्युको नाम हुँदैन। त्यहाँ आत्माले एउटा चोला फेरेर अर्को लिन्छ, तर त्यहाँ मृत्युको नाम हुँदैन। त्यसैले त्यसलाई मृत्युलोक भनिँदैन। त्यसैले त्यसलाई मृत्युलोक भनिँदैन। शिव बाबाको रचना बेहदको छ। शिव बाबाको रचना बेहदको छ। ब्रह्माको रचना यस समयमा केवल तिमी ब्राह्मण हौ। ब्रह्माको रचना यस समयमा केवल तिमी ब्राह्मण हौ। त्रिमूर्ति शिव भनिन्छ, त्रिमूर्ति ब्रह्मा होइन। यी सबै धेरै सूक्ष्म कुरा, यी सबै धेरै सूक्ष्म कुरा बाबुले सुनाउनु भएको छ। यस्ता यस्ता कुरामा विचार गरेर, यस्ता यस्ता कुरामा विचार गरेर बुद्धिको लागि स्वयं नै भोजन तयार गर्नु छ। बाबा भन्नुभयो हैन, सतयुगमा आत्माले शरीर फेर्छ, एउटा छोड्ने अर्को लिने गर्छ, फेरि पनि त्यहाँ मृत्युको नाम हुँदैन। किनकि अहिले हामीले कपडा फेरे जस्तै, पुरानो ड्रेस छोडेर नयाँ ड्रेस लगाए जस्तै सतयुगमा शरीर छोड्ने र लगाउने हुन्छ, लिने हुन्छ। जसरी अहिले हामीलाई कुनै नयाँ ड्रेस हामीले किनेर लिएर आयौँ अनि लगाउँदा खुसी हुन्छ, पुरानो हैन च्यातिएको फाटेको ड्रेस छोड्न दुःख हुन्छ त? हुँदैन। जसरी अहिले हामीलाई समझ छ कि मैले नयाँ ड्रेस लगाउँदैछु, त्यस्तै सतयुगमा सबै आत्मा अभिमानी हुने हुँदा त्यहाँ थाहा हुन्छ, समझ हुन्छ कि मैले यो पुरानो शरीर छोडेर नयाँ लिँदैछु, त्यसैले त्यहाँ मृत्युको नाम हुँदैन। अब त्यसलाई हामीले चिन्तन गऱ्यौँ अनि अनुभव गऱ्यौँ भने बल्ल हैन त्यसको आनन्द लिन सकिन्छ। ज्ञान सबै शब्दले बुझिँदैन, यो अनुभव गर्दै बुझ्दै, अनुभव गर्दै बुझ्दै गर्ने भगवानले दिएको निराकारी ज्ञान हो। बाबाले भन्नुहुन्छ यसरी नै चिन्तन गर। फेरि बाबाले अर्को भन्नुभयो, शिव बाबा संसारमा जति पनि मानिस आत्माहरू छन् ती आत्माको पिता हुनुहुन्छ हैन, तर ब्रह्मा बाबा केवल ब्राह्मणहरूको मात्र पिता हुनुहुन्छ। ब्रह्मालाई त्रिमूर्ति भन्न मिल्दैन, तर शिवलाई त्रिमूर्ति भनिन्छ। यो धेरै सूक्ष्म कुरा हो। यी कुराहरूलाई तिमीले चिन्तन गर, मनन गर अनि बुद्धिको लागि भोजन आफै तयार गर, हैन। जसरी हामीले शरीरको लागि पनि भोजन आफै पकाउन पर्छ, कस्तो स्वादको पकाउने भनेर हामीले अलग अलग दिन अलग अलग स्वादको भोजन पकाएर खान्छौँ नि, हैन। बाबुले भन्नुहुन्छ म तिमीलाई भोजन पकाउने जो कच्चा पदार्थ हो त्यो दिन्छु, त्यसलाई आफै पकाऊ, बुद्धिको लागि भोजन आफै तयार गर। त्यसैले बाबुको बच्चाहरू फरक फरक हुने कारण यही हो। कसैले बुद्धिले चिन्तन गर्छ, अनुभव गर्छ, खुसी हुन्छ, बाबुले जे जे सम्झाउनुहुन्छ त्यसलाई महसुस गर्छ, कसैले गर्दैन अनि त्यो ज्ञान सुन्छ, बिर्सिन्छ, तर खुसी हुँदैन। बाबुले के भन्नुहुन्छ, आफ्नो लागि आफै भोजन तयार गर, बुद्धिको भोजन कसरी? चिन्तन गरेर। ओम शान्ति। त्रिमूर्ति शिव भगवानुवाच, तर उनीहरूले त्रिमूर्ति ब्रह्मा भन्दछन्। बाबा भन्नुहुन्छ त्रिमूर्ति शिव भगवानुवाच, त्रिमूर्ति ब्रह्मा भगवानुवाच भनिँदैन। तिमीले त्रिमूर्ति शिव भगवानुवाच भन्न सक्छौ। उनीहरूले त शिव शङ्कर भनेर मिसाइदिन्छन्। यो त सिधा कुरा हो। त्रिमूर्ति ब्रह्माको सट्टा त्रिमूर्ति शिव भगवानुवाच। मनुष्यले त भनिदिन्छन् शङ्करले आँखा खोल्नुभयो भने विनाश हुन्छ। अब शास्त्रमा उल्लेख छ, शङ्करको जब तेस्रो नेत्र खुल्छ अनि तुरुन्त विनाश हुन्छ। शङ्कर बाँकी अघि पछि समयमा तपस्यामा बस्नुहुन्छ आँखा बन्द गरेर, हैन, ती दुईवटा आँखा पनि बन्द गरेर बसेको देखाउँछ र तेस्रो आँखा एकैचोटि खुल्छ अरे, खुलेपछि विश्व नै ध्वस्त हुन्छ भनेर लेखिएको छ। बाबुले भन्नुहुन्छ यसमा सबै बुद्धिले काम लिइन्छ। तिनको नै मुख्य पाठ छ। ब्रह्मा र विष्णुको त ठुलो पाठ छ 84 जन्मको, हैन। ब्रह्मा विष्णुको त धेरै लामो समयको पाठ छ, बाँकी शङ्करजीको त अन्तमा पाठ हो, हैन। यी तीन देवताहरूको मुख्य पाठ छ। विष्णुको र प्रजापिता ब्रह्माको अर्थ पनि बुझेका छौ। पाठ छ यी तीनको। ब्रह्माको त नाम गायन गरिएको छ, आदिदेव एडम, प्रजापिताको मन्दिर पनि छ। यो हो विष्णुको वा श्रीकृष्णको अन्तिम 84औं जन्म, हैन। श्रीकृष्णको भने पनि विष्णुको भने पनि अन्तिम 84औं जन्म ब्रह्माको रूपमा रह्यो, हैन। र ब्रह्मालाई आदिदेव भनियो र ब्रह्मा, हैन, ब्राह्मणहरूको अलौकिक पिता बन्नुभयो सङ्गम युगमा, जसको नाम ब्रह्मा राखिएको छ। सिद्ध त गर्नु नै छ ब्रह्मा र विष्णु, तर ब्रह्मालाई एडप्ट गरिएको भनिन्छ। यी दुवै शिवका बच्चा हुन्, वास्तवमा बच्चा एक हुन्। शिव बाबाले हामीलाई, हैन, कसरी सजिलो तरिकाले बच्चाहरूले बुझ्दछन् त्यसरी नै बुझाउन खोज्नु भएको छ। अब ब्रह्मा विष्णु दुई देखियो, हैन, देखिनमा के देखियो? दुई, तर हो एउटै आत्मा भन्नुहुन्छ। ब्रह्माको आत्मा नै विष्णु भन्दछ, विष्णुको आत्मा नै ब्रह्मा भन्दछ। वास्तवमा बच्चा एक हुन्। हिसाब गर्यो भने ब्रह्मा शिवको बच्चा हुन्, बाबा र दादा। विष्णुको नाम नै आउँदैन। प्रजापिता ब्रह्माद्वारा श्री बाबाले स्थापना गरिरहनु भएको छ, विष्णुद्वारा स्थापना गराउनुहुन्न। अब ब्रह्माको अवस्थाबाट श्री बाबाले स्थापनाको कार्य गराउनुहुन्छ। जब ब्रह्मा तपस्या पुरा पास भएर अव्यक्त फरिस्ता ब्रह्मा बनेपछि उनी आफै विष्णु बन्दछन् र विष्णुको द्वारा फेरि पालनाको कार्य सुरु हुन्छ। शिवका पनि बच्चा छन्, ब्रह्माका पनि बच्चा छन्, विष्णुका बच्चा भन्न सकिँदैन। न लक्ष्मीनारायणकै धेरै बच्चा हुन सक्छन्। यो बुद्धिको लागि भोजन हो। अब शिवको सन्तान भनेको सारा संसारको आत्मा भयो, ब्रह्माको सन्तान भनेको ब्राह्मणहरू भए, हैन। अब विष्णुको सन्तान भन्न मिलेन, किनकि विष्णु भनेको लक्ष्मीनारायणको कम्बाइन्ड रूपको नाम मात्र हो, स्वरूप त लक्ष्मीनारायणको हो।
र लक्ष्मीनारायणका पनि धेरै बच्चा हुँदैनन्, एक दुई नै त हुन्छन् नि, हैन? यसरी तिमीले चिन्तन गर, आफ्नो बुद्धिको लागि आफै भोजन तयार गर। अब जसले मिठो भोजन बनायो ऊ खुसी हुने भयो, जसले भोजनै बनाएन ऊ त भोकै रहने भयो। अब केही न, जसले ज्ञानलाई चिन्तन गरेन, अनुभव गरेन, अब ऊ अगाउँछ त, भोजनै तयार छैन। बाबाले प्रशस्त मात्रामा सबै कुरा दिनुभएको छ। ल आफैले चिन्तन गर, आफ्नै विवेक प्रयोग गर, आफै चिन्तन गर, आफै अनुभव गर अनि खुसी रहु भनेर बाबाले सम्झाउनुहुन्छ। अब चिन्तन गर्दैन भने भोजन तयार भएन, भोजन तयार छैन त ऊ भोकै त छ नि। त्यही भएर सुन्यो बिर्सियो। आज बाबाले के भन्नुभएको थियो भन्दाखेरि छैन, बुझ्नुभयो? खुसी पनि छैन के हो, दिनभर खुसी नै हुन सक्दैन, किनकि उसले भोजन खाएकै छैन। ऊ भित्रबाट तृप्त हुँदैन, किनकि उसले अनुभवै गरेको छैन। त्यसैले आफ्नो लागि समय छुट्याऊ, कर्म गर्दा पनि चिन्तन गर, थोरै समय अलग्गै बसेर चिन्तन गर, हैन? दिव्य नेत्रको प्रयोग गर, दिव्य बुद्धिको प्रयोग गर अनि अनुभव गर भन्नुहुन्छ बाबा। गर्नेलाई त खुसी हुन्छ फेरि, उसले नयाँ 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 अनुभव पनि गर्छ, किनकि उसको आत्मा पनि त अविनाशी हो नि। सतयुगदेखि कलियुगसम्म खेल खेलेको हो नि त बाबाको बच्चाको आत्मा त। ब्राह्मण त्यो जसले 84 जन्म पुरा गर्छ। 84 जन्मको रहस्यलाई उसले एकपछि अर्को, अर्को पछि अर्को अनुभव गर्न सक्यो भने कति खुसी हुन्छ होला। बाबाले भन्नुहुन्छ भोजन आफैले बनाउनुपर्छ। सबैभन्दा बढी पाठ विष्णुको भनिन्छ। 84 जन्मको विराट रूप पनि विष्णुको देखाउँदछन्, न कि ब्रह्माको। विराट रूप विष्णुको नै बनाउँदछन्, किनकि सबैभन्दा पहिला प्रजापिता ब्रह्माको नाम राख्छन्। ब्रह्माको त धेरै थोरै पाठ छ, त्यसैले विराट रूप विष्णुको देखाउँछन्। अब ब्रह्माको अवस्थामा त जम्मा 100 वर्षको पाठ हो, त्यो पनि 32 वर्षसम्म साकार रूपमा, बाँकी अन्य समय अव्यक्त स्वरूपमा, हैन? विष्णुको पाठ लामो छ। चतुर्भुज पनि विष्णुको बनाइदिन्छन्। वास्तवमा यी अलङ्कार त तिम्रा हुन्, यो पनि राम्ररी बुझ्नुपर्ने कुरा हो। कुनै मनुष्यले सम्झाउन सक्दैन। विष्णुको हातमा देखाइएका चार अलङ्कार पनि तिमीहरूकै हो। अब यसलाई मानिसले नबुझेको हुन्छ, नबुझाउन सक्छ। बाबुले नयाँ नयाँ तरिकाले सम्झाइरहनुहुन्छ। बाबु भन्नुहुन्छ त्रिमूर्ति शिव भगवानुवाच सही हो नि। विष्णु, ब्रह्मा र शिव, यसमा पनि प्रजापिता ब्रह्मा नै बच्चा हुन्। विष्णुलाई बच्चा भनिँदैन। हुन त रचना भनिन्छ, तर रचना त ब्रह्माको हुन्छ नि, जसबाट फेरि भिन्न नाम रूप लिन्छन्। मुख्य पाठ त उनको हो। ब्रह्माको पाठ थोरै छ यस समयको, विष्णुको कति समय राज्य हुन्छ। सारा वृक्षको बीज रूप शिव बाबा हुनुहुन्छ। बिउ शिव बाबा हुनुभयो, फेद सतयुग भयो, देवी देवताहरूको समय भनेको फेद भयो। अनि त्यसपछि हाँगाबिँगा सुरु भयो द्वापर युगबाट। अलग अलग हाँगामा फेरि को आयो त धर्मपिताहरू आउनुभयो, जो कि द्वापर युगबाट सुरु भयो, हैन? अब मुख्य बिउ भनेको फेरि शिव नै हुनुहुन्छ। त्यसैले शिव बाबालाई सबै धर्मको मनुष्यहरूले मान्दछन्, तर ब्रह्मालाई हैन सबैले मान्दैनन्, केवल ब्राह्मणले मात्रै मान्दछन्। अब देवी देवताहरूलाई पनि केवल हिन्दूहरूले मात्रै त पूजा गर्छन् नि, अरू धर्मकोले त गर्दैनन्, हैन? यसको धेरै गहिरो अर्थ छ। उहाँको रचनालाई शालिग्राम भनिन्छ, ब्रह्माको रचनालाई ब्राह्मण ब्राह्मणी भनिन्छ। तर जति शिवको रचना छ त्यति ब्रह्माको छैन। शिवको रचना त धेरै छ, सबै आत्माहरू उहाँका सन्तान हुन्। ब्रह्माको रचना त केवल तिमी ब्राह्मण मात्रै भन्दछौ, हदमा आयौ नि। शिवबाबाको रचना बेहदको छ। सबै आत्माहरू शिवबाबाले बेहदका आत्माहरूको कल्याण गर्नुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना गर्नुहुन्छ। तिमी ब्राह्मण नै गैर स्वर्गवासी भन्नेछौ, अरूलाई त स्वर्गवासी भनिँदैन। निर्माण धामवासी अथवा शान्तिधाम निवासी त सबै भन्दछन्। सबैभन्दा उच्च सेवा शिवबाबाको हुन्छ। यो धरतीमा पनि सबैले भन्दा धेरै सेवा शिवबाबाले नै गर्नुहुन्छ।
सबै आत्माहरूलाई लैजानुहुन्छ। सबैको पाठ अलग अलग छ। श्री बाबा पनि भन्नुहुन्छ मेरो पाठ अलग छ। सबैको हिसाब किताब चुक्ता गराएर तिमीलाई पतितबाट पावन बनाएर लैजान्छु। तिमीले यहाँ मेहनत गरिरहेका छौ पावन बन्नको लागि। अरू सबै कयामतको समयमा हिसाब किताब चुक्ता गरेर जानेछन्, फेरि मुक्तिधाममा बसिरहनेछन्। सृष्टिको चक्र त घुम्नु नै छ। तिमी बच्चाहरू ब्रह्माद्वारा ब्राह्मण बनेर फेरि देवता बन्छौ। तिमी ब्राह्मणहरूले श्रीमतमा सेवा गर्छौ, केवल मनुष्यलाई बाटो देखाउँछौ। मुक्ति र जीवन मुक्ति पाउनु छ भने यसरी पाउन सक्छौ। दुवै चाबी हातमा छन्। यो पनि थाहा छ को को मुक्तिमा को को जीवन मुक्तिमा जानेछन्। तिम्रो सारा दिन यही काम धन्दा हो। ज्ञानको चिन्तन गर्नु, मनन गर्नु अनि अनुभव गर्नु अनि सबैलाई बाटो देखाउनु, यो नै तिम्रो धन्दा हो। आफ्नो धन्दा गर, तिम्रो कार्य नै यही हो भन्नुहुन्छ बाबा। तिम्रो काम धन्दा हो रचनाको आदि मध्य अन्त्यलाई जान्नु र कसैलाई मुक्ति जीवन मुक्तिको बाटो देखाउनु। जो यस धर्मका हुनेछन् उनीहरू निस्केर आउनेछन्। तिमीले सबैलाई सम्झाऊ, जो देवता धर्मको हुनेछन् उनीहरूले अवश्य बुझ्नेछन् र आउनेछन्। यस्ता धेरै धर्मका छन् जो परिवर्तन हुन सक्दैनन्। हैन, बाबुले भन्नुहुन्छ कहीँ यस्तो धेरै धर्मको आत्माहरू छन् जो फेरिन सक्दैनन्। हैन, जस्तै एग्लो क्रिस्चियन, हैन, यो अङ्ग्रेज मुलुकका इसाईहरू काला हुन्छन्, उनीहरूको स्वरूप कालो हुन्छ, रूप त परिवर्तन हुँदैन, केवल त्यसै परिवर्तन गरिदिन्छन्। यस्तो होइन कि आकृति परिवर्तन हुन्छ, केवल धर्मलाई मानिदिन्छन्। कैयौँले बौद्ध धर्मलाई मान्दछन्, किनकि देवी देवता धर्म त प्राय लोप हुन्छ नि। एकजना पनि यस्तो छैन जसले भन्दछ हामी आदि सनातन देवी देवता धर्मका हौँ। देवताहरूको चित्र काममा आउँछ, आत्मा त अविनाशी छ, त्यो कहिले मर्दैन। एउटा शरीर छोडेर फेरि अर्को लिएर पाठ खेल्छ, त्यसलाई मृत्युलोक भनिँदैन। अब सतयुगमा आत्मा अभिमानी हुँदा हैन, हामीले शरीर छोड्ने र लिनेको सबै त्यो चक्रलाई हामीले अनुभव गर्न सक्छौँ, त्यसैले त्यसलाई अमरलोक भनिन्छ। शरीर लिने छोड्ने गरे पनि त्यहाँ मृत्युको नाम हुँदैन, त्यो हो नै अमरलोक, केवल चोला फेर्छ। यी कुरा धेरै सूक्ष्ममा बुझ्नुपर्ने हुन्छ। त्यसैले शास्त्रमा देवताहरू 1000 वर्ष जीवित रहन्थे भनेर लेखियो। सतयुगको 1250 वर्ष अनि त्रेतायुगको 1250 वर्ष, 2500 वर्षसम्म म मर्यो भन्ने नै हुँदैन, फलानु मर्यो भन्ने नै हुँदैन, किनकि त्यति बेलासम्म सबै आत्मा अभिमानी हुन्छन् र सबैलाई यो शरीर लिने छोड्ने यो चाहिँ सरल लाग्छ, मृत्युको अनुभव पनि हुँदैन, नाम पनि हुँदैन। त्यसैले सतयुगलाई भनिन्छ अमरलोक। अब यहाँ के हुन्छ त कलियुगमा मरेपछि सकियो भन्ने हुन्छ नि त, मर्न डर हुन्छ, शरीर छोड्न डर हुँदैन त। तर सतयुगमा डर हुँदैन, सजिलै छोड्ने सजिलै लिने हुन्छ। अब यहाँ डर किन भयो भन्दा आत्मा शरीरको मोहमा फसेको छ, सम्बन्धको मोहमा आत्मा अल्झिएको छ, त्यसैले शरीर छोड्न यहाँ डर हुन्छ। हुन त यहाँ पनि शरीर छोडेर आत्मा मर्ने त होइन, अर्को लिन जाने हो, तर त्यो अनुभव गर्न नसकेको हुनाले डर हुन्छ। सतयुगमा हुँदैन, किनकि सबै आत्मा अभिमानी हुन्छन्, त्यसैले अमरलोक भनियो। थोकमा होइन, बाबा भन्नुहुन्छ यी कुरा धेरै सूक्ष्ममा बुझ्नुपर्ने छन्, होलसेल होइन, छुट्टा छुट्टै होइन, पुरै बुझ भन्नुहुन्छ। जस्तै विवाह हुँदा भने कसैलाई खुद्रा कसैलाई थोकमा दिइन्छ, कसैले सबै देखाएर दिन्छन्, कसैले बन्द पेटी नै दिन्छन्, किसिम किसिमका हुन्छन्। तिमीलाई त वर्षा मिल्छ थोकमा, किनकि तिमी सबै दुलै हौ, एक बाबा दुला हुनुहुन्छ, श्री बाबा पति हुनुभयो हैन, त्यसैले भगवानलाई मालिक भने नि हैन, भगवान मालिक हो भने नि, मालिक हुनुभयो। हामी आत्माको पिता भने पनि, पति भने पनि, गुरु भने पनि, किनकि आत्मा पनि ज्योति, भगवान पनि ज्योति, जुन नाता जोड्न पनि मिल्ने शिव बाबा तिम्रो पति हुनुहुन्छ भने तिमी सबै उहाँका पत्नीहरू हौ। तिमी बच्चाहरूलाई श्रृङ्गार गरेर विश्वको बादशाही थोकमा दिनुहुन्छ। विश्वको मालिक तिमी बन्छौ। मुख्य कुरा हो यादको। अब बाबाले हामीलाई जति सम्झाउनु भएको छ त्यो सबैलाई थाहा पाउने तरिका के हुनु त? याद। बाबाको याद बिना यी कुराहरूलाई हामीले भित्रबाट अनुभव गर्न सक्छौँ? सक्दैनौँ। अब बाबाको याद यति राम्रो होस् कि बाबाले भन्नुभएको सबै कुराहरू म आफैले अनुभव गर्न सकौँ, त्यो लक्ष्य हो। बाबाले जे भन्नुहुन्छ त्यो मैले तुरुन्त अनुभव गर्न सकौँ, बल्ल त आनन्द आउँछ नि। त बाबा भन्दै जानुहुन्छ, हामीले अनुभवै गरेको छैनौँ भने आनन्द कसरी आउँछ त? रस कसरी आउँछ त? आउँदैन, हैन? मुख्य कुरा हो यादको। ज्ञान त धेरै सहज छ, हुन त केवल अल्फलाई याद गर्नु छ, तर विचार गरिन्छ याद नै तुरुन्त चिप्लिन्छ। ज्ञान चिप्लिन्छ? ज्ञान त कोर्स गरेपछि कति धेरै बुझ्यौँ, सधैँ सुन्दै जाँदा अझ धेरै बुझ्यौँ। ज्ञान चिप्लिँदैन, तर चिप्लिन्छ बाबाको याद। फेरि बाबाको याद चिप्लिएपछि अनुभव हुँदैन, ज्ञानले अनुभव गराउँदैन। ज्ञानले त बाटो देखाउने मात्रै हो, अनुभव गराउने त योगले हो, बाबाको यादले हो। धेरै जसोले भन्दछन् बाबा याद गर्दा भुलिन्छ। सबैको एउटै उत्तर छ कि छैन त? तिमीले कसैलाई पनि सम्झायौ भने सदैव याद शब्द भन, योग शब्द गलत छ। योग नभन, योग भन्दा त फेरि अर्कोतर्फ जान्छ। याद भन। शिक्षकलाई विद्यार्थीको याद हुन्छ। पिता सर्वोच्च आत्मा हुनुहुन्छ, तिमी आत्मा सर्वोच्च होइनौ, तिमी पतित छौ। अब बाबालाई याद गर। शिक्षकलाई, पितालाई, गुरुलाई याद गरिन्छ। गुरुहरू बसेर शास्त्र सुनाउँछन्, मन्त्र दिन्छन्। बाबाको मन्त्र एउटै छ, मन मना भव। अब मानिस गुरुहरूका मन्त्र त कति धेरै छन्, जति गुरु छन् त्यति नै मन्त्र छन्, तर भगवान सद्गुरुको मन्त्र एउटा मात्र छ, त्यो हो मनै मनले मलाई याद गर, तिम्रो मनले सबै अनुभव गर्न सक्नेछ, हैन? फेरि के हुन्छ? मध्याजी भव। अब सतयुगलाई पनि याद गर। हामीले आफ्नो मन बुद्धिलाई सतयुग लैजाँदा त्यो सतयुगी संस्कार इमर्ज हुन्छ। जसरी बाबुले हामीलाई भन्नुहुन्छ नि, मधुवन सम्झ, चार धाम सम्झ भन्नुहुन्छ नि, बाबा कमरा सम्झ, हैन, बाबाको कुटिया सम्झ, त्यस्तै हिस्ट्री हल सम्झ, अनि यता तपस्या धाम सम्झ भन्नुहुन्छ कि नै? त्यो सम्झिँदाखेरि त्यहाँको भाइब्रेसनलाई, त्यहाँ जो भाइब्रेसन छ त्यसलाई हामी यहाँ बसेर नै अनुभव गर्न सक्छौँ त? सक्छौँ कि नै? अब तपाईँले पशुपतिनाथको मन्दिर सम्झिनु भयो, त्यहाँको भाइब्रेसनलाई यहीँ भर्खरै अनुभव गर्न सकिन्छ कि नै? सम्झनाबाट सकिन्छ नि। त्यस्तै सतयुग सम्झिने त सतयुगी दिव्य संस्कारहरूलाई इमर्ज गर्न सकिन्छ। त्यही भएर मुरलीमा पटक पटक बाबाले हामीलाई सतयुगको बारेमा भनिरहनुहुन्छ, भनिरहनुहुन्छ। सम्झ, सम्झनाकै आधारबाट तिम्रो भित्र लुकेको संस्कार प्रकट हुन्छ। परमधाम सम्झ, एकदम गहन शान्तिको अनुभव हुन्छ। शिव बाबा सम्झ, सबै कुरा मिल्छ। तरिका कति सरल छ, तर अभ्यास त आफैले गर्नु पर्यो। तिमी विष्णुपुरीमा जानेछौ, तिमी सबै त राजा रानी बन्दैनौ, बाबालाई यो त थाहा छ, बन्दैनौ, फेरि पनि विष्णुपुरी जाने योग्य त बन, राजै नबने पनि। राजा रानी र प्रजा हुन्छन्। त्यसैले मुख्य त्रिमूर्ति शिव बाबा पछि हुनुहुन्छ ब्रह्मा, जसले फेरि मनुष्य सृष्टि अर्थात् ब्राह्मण रच्नुहुन्छ, ब्राह्मणहरूलाई बसेर फेरि पढाउनुहुन्छ। यो नयाँ कुरा हो नि। तिमी ब्राह्मण ब्राह्मणी दाजुबहिनी भयौ। वृद्धले पनि भन्नेछन् हामी दाजुबहिनी हौँ। यो भित्र मनले बुझ्नु छ, कसैलाई फाल्तु यस्तो कुरा भन्नु छैन। मन मनले बुझ हामी एउटै पिताका सन्तान दाजुबहिनी हौँ। अब पवित्रता स्वतः भयो। भन्दै हिँड्ने कुरा होइन, तिमी आफै बुझ्ने हो, आफै अभ्यास गर्ने हो, अनि बिस्तारै अरूलाई तरिकाले बुझाउने हो, हैन? भगवानले प्रजापिता ब्रह्माद्वारा सृष्टि रच्नुभयो भने दाजुबहिनी भए नि, जबकि एक प्रजापिता ब्रह्माका बच्चा हुन्छन्, यो बुझ्नुपर्ने कुरा हो।
तिमी बच्चाहरूलाई त ठुलो खुसी हुनुपर्छ, हामीलाई कसले पढाउनुहुन्छ? तिमीलाई त धेरै खुसी हुनुपर्छ, हामीलाई कसले पढाउँदैछ? शिव बाबाले, त्रिमूर्ति शिवले। तर त्यति मूल्य बुझेर म आत्मालाई भगवानले बसेर पढाउनुमा छ भन्ने मूल्य बुझेर पढ्ने विद्यार्थी कति छन् होला? त्यही अनुसार पढ्ने के मलाई भगवानले पढाउँदै हुनुहुन्छ, म आत्मा परमात्माको विद्यार्थी हुँ भनेर त्यही तरिकाले पढ्ने विद्यार्थी कति छन्? असाध्यै थोरै। त्यही स्वरूपमा बसेर पढ्ने। अब बाबाले पढाउँदै गर्दा हाम्रो मन कहाँ हुनुपर्छ? वतनमा, सूक्ष्म वतनमा अगाडि हुनुपर्छ। ब्रह्मा बाबा, शिव बाबा माथि बसेर सुन्नुपर्छ, बल्ल अनुभव हुन्छ। अब यहीँ क्लासरुममा त बसेछ, यता चलेछ उता चलेछ, देह अभिमान छ, बुद्धि भागेछ, हैन, घरि निदा छ, अनुभव होला त? हुन्छ? त्यही भएर अनुभव नहुने, दिनदिनै मुरली सुनेर नि केही पनि थाहा नपाइने के। तर सबै थाहा पाउनुपर्छ नि त, रियल हो भने त। बाबाले जे भन्नुभएको छ त्यो सर्लक्क आत्माले बुझ्न पर्दैन त। किन नबुझेको भन्दा उसले मिला छैन, तरिका मिला छैन, हैन। त्रिमूर्ति शिवले ब्रह्माको पनि धेरै धेरै थोरै समयको पाठ छ। विष्णुको सतयुगी राजधानीमा 8 जन्म पाठ चल्छ। ब्रह्माको पाठ त एउटै जन्मको छ। विष्णुको पाठ ठुलो भनिन्छ। त्रिमूर्ति शिव मुख्य हुनुहुन्छ। फेरि आउँछ ब्रह्माको पाठ, जसले तिमी बच्चाहरूलाई विष्णुपुरीको मालिक बनाउनुहुन्छ। ब्रह्माबाट ब्राह्मण सो फेरि देवता भन्दछन्। त्यसैले यिनी भए अलौकिक पिता। थोरै समय यिनी पिता हुन्छन्, थोरै समय ब्रह्मा पिता बन्नुहुन्छ। ब्रह्मा हुनुहुन्छ हाम्रो अलौकिक पिता, ज्ञानको पिता, तर आत्माको पिता त शिव बाबा नै हुनुहुन्छ। जसलाई अब मान्दछन् आदिदेव, आदम र बीबी, यिनीहरू बिना सृष्टि कसरी रच्ने? आदिदेव र आदिदेवी छन् नि। ब्रह्माको पाठ पनि केवल सङ्गम समयको हो। देवताहरूको पाठ त फेरि पनि धेरै चल्छ। देवताहरू पनि केवल सतयुगमा भनिन्छ, त्रेतामा क्षेत्रीय भनिन्छ। स्वर्ग भनेर नि सतयुगलाई भनिन्छ, देवता कुल भनेर नि सतयुगको कुललाई भनिन्छ। त्रेतायुगलाई त पुरा स्वर्ग भन्न मिल्दैन, सेमी स्वर्ग भनिन्छ, हैन, किनकि दुई कला घटिसकेछ। त्रेतायुगलाई त क्षेत्रीय वंश भनिन्छ नि त। यी धेरै गहन गहन पोइन्टहरू मिल्दछन्। सबै त एकै समयमा वर्णन गर्न सकिँदैन। बाबाले थोरै थोरै वर्णन गर्नुहुन्छ, त्यसैले हरेक दिन। अब जसले आजको दिनको मुरली छुटायो उसले त यो सबै छुटायो, छुटाएन हैन। उनीहरूले त्रिमूर्ति ब्रह्म भन्दछन्, शिवलाई उडाइदिएका छन्। हामीले फेरि त्रिमूर्ति शिव भन्दछौँ। यी शिव आदि, यी चित्र आदि सबै भक्ति मार्गका हुन्। प्रजा रच्दछन् ब्रह्माद्वारा। फेरि तिमी देवता भन्छौ। विनाशको समयमा प्राकृतिक प्रकोपहरू पनि आउँछन्। विनाश त हुनु नै छ, अब विनाश हुनु नै छ, सतयुग आउनु नै छ, हामीलाई घर जानु नै छ, फेरि केही समय विश्राम गरेर सतयुगमा आउनु नै छ। यसलाई बुद्धिले सर्लक्क देख्नु त, अब बुद्धि सफा हुनुपर्छ देख्न। अब जति सफा छ त्यति देखिन्छ। फेरि अलिअलि मैलो छ नि ढाकिन्छ, अनुभव हुँदैन। देख्नु माना रियलाइज हुनु। अब विनाश हुनु नै छ एकैचोटि हैन, एउटै समयमा जताततै विनाशको लीला चल्छ, कसैले केही गर्न सक्दैन, सबै पश्चातापमा मात्रै हुन्छन्। कोही पश्चाताप पनि गर्न नपाई शरीर छुटिहाल्छ, हातमा उडेर घर गइहाल्छ, हैन त। बाबाले हेर्नुहुन्छ विनाश त हुनु नै छ। कलियुगपछि फेरि सतयुग हुनेछ, बन्द हुँदैन, फेरि कलियुग जान्छ सतयुग आउँछ भन्नुभयो। दुःखको कुरा पनि छैन, सतयुग आउनको लागि नै कलियुग जाने हो भन्नुहुन्छ बाबा। यति सबै शरीरहरूको विनाश त हुनु नै छ, सबै कुरा यथार्थमा चाहिन्छ नि, केवल आँखा खोल्नाले त हुँदैन नि। जब स्वर्ग गुम हुन्छ त्यस समयमा पनि भूकम्प आदि हुन्छन्। अब द्वापर युग सुरु हुँदा पनि धेरै ठुलो भूकम्प आउँछ।
देवी देवताहरूले बनाएका सबै संरचनाहरू, ती महलहरू जमिन मुनि भासिन्छ। हिरा मोती सुनका खानीहरू पनि सबै जमिनभित्र भासिन्छ। द्वापर युगको सुरुमा आएको भूकम्पले, कलियुगको अन्तमा आएको ठुलो भूकम्पले फेरि सबै खानीहरूलाई बाहिर निकालिदिन्छ। यो चलिरहन्छ भन्छ। त्यसो भए के त्यस समयमा पनि शङ्करले आँखा यसरी चिम्लिनुहुन्छ भन्नुहुन्छ हैन? यो त समयको गति हो, समयको आफ्नो नियम हो, त्यही अनुसार चलिरहन्छ। बाँकी शास्त्रमा जो उल्लेख गरिएको छ शङ्करले आँखा खोलेपछि विश्व विनाश हुने, त्यसरी खोल्दैमा हुने होइन बच्चे। यो त लामो समयको तयारी हुन्छ अनि समयले बिस्तारै आफ्नो गति अनुसार हैन संसारको परिवर्तन गर्छ भन्नुभयो। गाउँछन् नि द्वारिका अथवा लङ्का पानी मुनि गयो। अहिले बाबा सम्झाउनुहुन्छ म आएको छु पत्थर बुद्धिहरूलाई पारस बुद्धि बनाउन। मनुष्यले पुकार्छन् हे पतित पावन आउनुहोस्, आएर पावन दुनियाँ बनाउनुहोस्, तर यो बुझ्दैनन्। अहिले कलियुग हो, त्यसपछि सतयुग आउनेछ। तिमी बच्चाहरू खुसीमा नाच्न पर्छ। तिमी त खुसी भएर भित्र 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 नाचेको हुनुपर्छ। मन खुसी भएर नाचेछ भने त तन पनि कस्तो हुन्छ? फुर्त हुन्छ। अब उसलाई निन्द्रा लाग्ला त अमृत बेला, आलस्य आउला त हैन। तिमी त कति खुसी हुनुपर्छ। तिमीलाई सबै कुरा मैले सम्झाएको छु। तिमी त अब सतयुग जाने तयारी गर्दैछौ। यो कलियुगको कुनै पनि चिजमा त तिम्रो मन अल्झी नै हुँदैन। अब जब मन अल्झियो भने फेरि दुखी हुन्छौ भन्नुहुन्छ बाबा। बैरिस्टर आदि परीक्षा पास गरे भने मनमा सङ्कल्प गर्छन् नि हामीले पैसा कमाउने छौँ, फेरि घर बनाउने छौँ। अब कोही विद्यार्थी पास भयो भने उसले के प्लानिङ गर्छ? धेरै पैसा कमाउँछु हैन, ठुलो घर बनाउँछु, गाडी किन्छु, यसरी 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 जीवनयापन गर्छु, पुरा प्लानिङ हुन्छ नि, कति खुसी हुन्छ नि। तिमी खुसी हुँदैनौ भन्नुहुन्छ बा। अब कतिलाई लाग्छ देहे पो हुने, कति बच्चाहरूलाई लाग्छ देहे पो हुने त भन्ने लाग्छ क्या, के हुन्छ के हुन्छ भन्ने लाग्छ। उसलाई लाग्छ जसले अनुभव गर्न सक्दैन। किन सक्दैन भन्दा भित्र आत्मामा मैलोले ढाकेको छ, उसको दिव्य नेत्र खुलेको छैन, उसले अनुभव गर्न सकेको छैन, अनि उसलाई लाग्छ देहे पो खुसी हुने भन्ने लाग्छ। तपाईहरूलाई के लाग्छ? आफैलाई सोध्नु, मलाई भन्न परेन, शिव बाबालाई भन्नु जे जे भन्नु छ हैन, के गर्नेछौ? त्यसैले तिमीले अहिले सच्चा कमाई गरिरहेका छौ। स्वर्गमा तिमीलाई सबै कुरा नयाँ माल मिल्नेछन्। विचार गर, सोमनाथको मन्दिर के थियो? एउटा मन्दिर त थिएन होला। त्यो मन्दिर भएको त 2500 वर्ष भयो, बनाउनमा समय त लाग्यो होला, पूजा गरे होलान्, त्यसपछि फेरि उनीहरूले लुटेर लगे। अब एकै दिन मन्दिर त बनेन होला, केही समय मन्दिर बनाउनै लाग्यो होला, केही समय पूजा पनि गरे होलान्, फेरि ती हैन मुस्लिमहरू आएर देखे होलान्, अनि उनीहरूलाई लुटेर लैजान नि प्लानिङ गर्न आउन लुट्न लैजान नि समय लाग्यो होला भन्नुहुन्छ। सबै कुरा एकैचोटि त भएन होला हैन, तुरुन्तै त आएनन् होला। धेरै मन्दिर थिए होलान्, पूजाको लागि बसेर मन्दिर बनाएका छन्। अहिले तिमीलाई थाहा छ, बाबालाई याद गर्दा गर्दै हामी सतयुगमा जानेछौँ, आत्मा पवित्र बन्नेछ, मेहनत गर्नुपर्छ, मेहनत बिना काम चल्दैन। तिमी आफै मेहनत गर अनि सबै बुझ। बुझ्नलाई पनि त मेहनत चाहियो। गायन गरिन्छ पनि सेकेन्डमा जीवन मुक्ति, तर यत्तिकै त मिल्दैन। यो बुझिन्छ, बच्चा बन्यो भने मिल्छ अवश्य। तिमीले अहिले मेहनत गरिरहेका छौ मुक्तिधाममा जानको लागि। बाबाको यादमा रहनुपर्छ। दिन प्रतिदिन बाबाले तिमी बच्चाहरूलाई रिफाइन बुद्धि बनाउनुहुन्छ। भगवानले आएर हाम्रो बुद्धि सफा गर्नुहुन्छ। जब बुद्धि दिव्य बन्दछ नि तब उसलाई है उसको जीवनमा दिव्यताहरू बढ्दै जानेछ। बाबा भन्नुहुन्छ मैले तिमीलाई धेरै धेरै गहन कुरा सुनाउँछु। पहिला त यो सुनाएको थिएन, आत्मा पनि बिन्दु हो, परमात्मा पनि बिन्दु हो भन्ने छन्। पहिला किन यो बताउनु भएन? ड्रामामा थिएन। पहिला नै तिमीलाई यो सुनाएको भए तिमीले बुझ्न सक्दैनथ्यौ। अब यज्ञको स्थापनामा बाबाले साक्षात्कार गराएर बच्चाहरूलाई आफ्नो बनाउनु भयो।
सबै कुरा सुनाउनु भएन, बिस्तारै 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 सुनाउनु भयो। कसैले भन्यो पहिला किन सुनाउनु भएन? बाबाले भन्नुभयो सुनाएको भए बुझ्दैनथ्यौ, बिस्तारै बिस्तारै सम्झाउँदै जान्छु। यो रावण राज्य हो, रावण राज्यमा सबै देह अभिमानी बन्दछन्, सतयुगमा हुन्छन् आत्मा अभिमानी। हैन, हामीले आत्मा अभिमानी बनेर यो संसारलाई हेर्ने हो भने संसार अलग्गै देखिन्छ। अब शरीरको अभिमानमा आएर यो आँखाले देख्दा, शरीरकै आँखाले संसार देख्दा फरक देखिन्छ। आत्मा अभिमानी बनेर दिव्य नेत्रले यो संसारलाई हेर्नु त के देखिन्छ? यहाँ फरक देखिन्छ कि नै? सबै ज्योति ज्योति आत्मा आफ्नो आफ्नो कर्मको लेना देना गरिरहेछन्। कोही कसैको होइन तर मेरो हो भन्दै बसिरहेछन्, हो कि नै? कोही कसैको पनि होइन, हरेक आत्मा अलग अलग छ, छुट्टा छुट्टै छ, स्वतन्त्र छ, तर हेर्नु त कसरी बाँधिरहेछ, हैन? त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा त सबै आत्मा अभिमानी हुन्छन्, आफूलाई आत्मा सम्झिन्छन्। हाम्रो शरीर ठुलो भएको छ, अब यसलाई छोडेर फेरि सानो लिनु छ। आत्माले शरीर पहिला, आत्माको शरीर पहिला सानो हुन्छ, फेरि ठुलो हुन्छ। यहाँ त कसैको कति आयु, कसैको कति हुन्छ, कसैको अकालमा मृत्यु हुन्छ, कोही कोहीको आयु 125 वर्ष पनि हुन्छ। अब कोही 100 वर्ष नागेर पनि बाँचिरहेछन्, कोही 8-10 वर्षमै 15-20 वर्षमै मरि पनि रहेछन्। यहाँ त कसैको भरोसा छैन, हैन? त्यसैले बाबा सम्झाउनुहुन्छ तिमीलाई धेरै खुसी हुनुपर्छ, बाबाबाट वर्षा लिने। गन्धर्व विवाह गर्यो, यो कुनै खुसीको कुरा होइन, यो त कमजोरी हो। कुमारीले हामी पवित्र रहन चाहन्छौँ भने कसैले कहाँ मार्न सक्छन् र ज्ञान कम छ भने डराउँछन्। अब कन्याहरू आफ्नो आमा बुवासँग डरायो माने उसमा ज्ञान थोरै छ। आमा बुवाले बिहा गरिदिनु भयो, गयो नर्कमा डुब्यो। अब उसले भगवानबाट हैन यो दिव्य शक्तिको सम्पत्ति लिन सक्छ त? सकेन, हैन? सानी कुमारीलाई पनि यदि कसैले मार्यो, रगत आदि निस्क्यो भने प्रहरीमा रिपोर्ट गरेमा त्यसको पनि सजाय मिल्न सक्छ। जानवरलाई पनि यदि कसैले मारे भने उनीहरूमाथि मुद्दा चल्छ, दण्ड हुन्छ। तिमी बच्चाहरूलाई पनि कसैले मार्न सक्दैन, तिम्रो भित्रको हिम्मत हो, तिमीलाई कसैले केही पनि गर्न सक्दैन, तर तिमी डराउनु भएन भन्नुहुन्छ बाबा। कुमारलाई पनि मार्न सक्दैनन्, उनीहरूले त आफै कमाउन सक्छन्, शरीर निर्वाह गर्न सक्छन्, पेटले धेरै खाँदैन, हैन? अब खाना लगाउनको लागि मात्रै कमायो भने त थोरैले नि पुगिहाल्छ नि। अब यहाँ त कमाएर के के गर्छु के के गर्छु भन्ने भएर पो नपुगेको त, हैन? एक मनुष्यले पेटले 4-5 रुपियाँको, अर्को मनुष्यको पेटले 400-500 रुपियाँको खान्छ। गरिबले थोरैको खाए नि उसलाई चल्छ, धनीलाई धेरैको खाए नि सन्तोष हुँदैन। पैसा धेरै छ भने लालच हुन्छ, त्यही पैसाको पछि भाग्दै गयो, लालच बढ्दै गयो। गरिबहरूसँग पैसा नै छैन भने लालच पनि हुँदैन। यो धन भन्ने चिज कस्तो, नभए नि नहुने, भए पनि नहुने, नभए नि चिन्ता, भए पनि चिन्ता, होइन त? त्यसैले बाबुले भन्नुहुन्छ अड्कल गर, शरीर चलाउनको लागि मात्र सोच। धेरै कमायो भने पनि तिमी लालचमा फस्छौ, झन् बुद्धि भड्किन्छ भन्नुहुन्छ बाबाले। त्यसले बुद्धिलाई झन् भट्काइदिन्छ, यता उता उता, अडी नै दिँदैन। धन भन्ने चिज त्यस्तो। त्यसैले ठिक्क, एकदम ठिक लिमिटमा मात्र, यति बाबाले जति भन्नुभएको छ त्यति भनेर चल्नु पर्यो। त्यसो गरेपछि बुद्धि भट्किँदैन, राजयोग गर्न सकिन्छ। उनीहरू सुक्खा रोटीमा नै खुसी हुन्छन्। अब गरिबलाई लालच हुँदैन, सुक्खा रोटी खाने हाँसेकै हुन्छन्, खुसी नै हुन्छन्। बच्चाहरू धेरै खानपानको हङ्गामामा पनि जानु छैन, खाने सोख हुनु हुँदैन। कहाँ मिठो खाना पाइन्छ, कसले खाना दिन्छ, कहिले खाएको कति मिठो, अरू कुरा केही नसम्झिने, त्यो खाएको मात्रै सम्झिने। भनेपछि त्यो बुद्धि खानामा रहेछ कि बाबामा रहेछ? केमा रहेछ बुद्धि? हैन? यहाँ गएर खाएको त यस्तो मिठो भयो रे, कहिल्यै बिर्सिन्न अरे। ल हेर, शिव बाबालाई होला नि कहिल्यै नबिर्सिने, त्यो खानेकुरालाई होला त। तर धेरै बच्चाहरूको सोख के हुन्छ? खाने। एक दिन त्यो आफूले भने जस्तो खान पाएन भने रिसायो, झगडा गर्यो। घरमा सानो सानो कुराको झगडा के को हुन्छ? टाइममा खाना दिनुहोस्, मैले भने जस्तो खाना दिनुहोस्, मिठो खाना दिनुहोस्, त्यो योगी होला त, होला त त्यो। त्यसैले बाबा भन्नुहुन्छ तिमी यो खानाको हङ्गामामा नजाऊ है, हैन, यसले पनि तिमीलाई अल्झाएकै हुन्छ भन्नुहुन्छ बाबाले। तिमीलाई थाहा छ त्यहाँ हामीलाई के मिल्दैन? बेहदको बादशाही, बेहदको सुख मिल्दछ। त्यहाँ कुनै बिमारी आदि हुँदैन, स्वास्थ्य, धन, खुसी सबै हुन्छ। बुढेसकाल पनि त्यहाँ धेरै राम्रो हुन्छ, वृद्ध अवस्था पनि सतयुगमा धेरै राम्रो हुन्छ, खुसी हुन्छ, कुनै प्रकारको तकलिफ हुँदैन। प्रजा पनि त्यस्तै बन्दछन्। तर यस्तो पनि होइन ठिकै छ प्रजा भए प्रजा नै सही, ठिकै छ बाबा प्रजा भए ठिकै छ भन्दा भन्दै सतयुगै नपुग्ला उनी, फेरि त्रेतायुगमा झरौला। यो पो छ त कुरा। राजा बन्छु भन्दै गऱ्यो भने प्रजा बनाउला, प्रजा ठिकै छ बाबा भन्दै बस्यो भने त त्रेतामा पुगौला भन्नुहुन्छ बाबाले, हैन? त्यसरी नभन। त्यसो भए त जहाँ त्यहाँ, त्यसो भए त जस्ता त्यहाँका भिल त्यस्तै हुनेछन्। सूर्यवंशी लक्ष्मीनारायण बन्नु छ भने फेरि त्यति नै पुरुषार्थ गर्नुपर्छ। बाबा म राजा बन्छु भनेर पुरुषार्थ गर्दा प्रजासँग बन्न सक्छौ। विद्यार्थीले म फर्स्ट हुन्छु भन्दै पढ्यो भने पुरा विषय नलाइकन पास हुन सक्ला नि, हैन? म फेलै हुन्छु भन्नेको के हाल होला, बुझ्नुभयो? त्यो लक्ष्य उच्च राख, उच्च राखेर गर्दै जाँदा केही त तिमीलाई मिल्छ। लक्ष्य नै उच्च भएन भने त झन् तल झर्छौ भन्नुभयो, हैन? सूर्यवंशी लक्ष्मीनारायण बन्नु छ भने फेरि त्यति नै पुरुषार्थ गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, हामी ब्रह्माका नयाँ रचना आपसमा दाजुबहिनी हौँ। अब हाम्रो भित्रको मनले जे जे भन्यो जे जे भन्यो बाहिरी हैन भाइब्रेसन पनि त्यही बन्छ, अरूले हामीलाई पनि त्यही मान्छन्। अब आफूले आफैलाई आत्मा मान्दै आत्मा मान्दै गयो भने अरूको मनोभाव पनि हाम्रो नजिक आएपछि फेरिहाल्छ नि। त्यसैले बाबाले भन्नुहुन्छ तिमीले पहिला आफ्नो विचारलाई शुद्ध गर न। मेरो फलानु सम्बन्धी यस्तो छ, फलानु यस्तो छ, फलानु यस्तो छ भन्दै नभन, पहिला आफ्नै मनलाई शुद्ध बनाऊ। अर्को व्यक्ति तिम्रो अगाडि आएपछि स्वतः उसको मनोभाव फेरिन्छ, हैन? त्यसैले बाबाले तरिका सिकाउनुहुन्छ, हामी ब्रह्माका नयाँ रचना आपसमा दाजुबहिनी हौँ। यो मनले बुझ्नु छ, भित्र मनले बुझ, कसैलाई भन्ने दरकार छैन, भन्दै हिँड्ने जरुरत छैन, तर मनले भित्रबाट बुझ, त्यही अनुसार गर, कसैलाई भन्ने दरकार छैन। सदा यही खुसीमा रहनु छ। हामीलाई शिव बाबाले पढाउनुहुन्छ, त्यो खुसी छ त? म आत्मालाई भगवानले पढाउनुहुन्छ, त्यही खुसीले पढ। अनि शिव बाबाले सिकाए अनुसार चिन्तन गर, आफ्नो बुद्धिको भोजन आफै बनाऊ, अनि मस्त रहु, खुस रहु, खुसी रहने संस्कार बनाऊ यति बेला भन्नुहुन्छ उहाँले। दोस्रो पोइन्ट, खानपानको हङ्गामामा धेरै जानु छैन। लामोभन्दा लामो समय त्यही पकाउनै खाने पकाउनै खाने गयो भने त योग गर्ने फुर्सद पनि छैन। त खाना बनाइन्जेल नि शिव बाबालाई याद गर्नु पर्यो नि त। अब कसरी मिठो होला भनेर त्यो खानामा मात्रै बुद्धि गयो भने त बाबा बिर्सिनु भयो, के फाइदा भयो त? धेरै खानपानको धेरै हङ्गामामा नजाऊ, हैन? सादा खाऊ, शरीरको लागि जति आवश्यक छ त्यति खाऊ, नखाऊ भन्नुहुन्न बाबाले, खाऊ, तर हैन शरीरलाई जति आवश्यक छ त्यति खाऊ, बाबाको यादमा खाऊ, बाबाको यादमा बनाऊ, लालच छोड। लालच छोडेर बेहदको बादशाहीको सुखलाई याद गर्नु छ। लालच छोडेर बेहदको बादशाहीको सुखलाई याद गर्नु छ। आजको वरदानमा अनेक प्रकारको प्रवृत्तिबाट निर्वृत्त हुने नष्ट मोह स्मृति स्वरूप भव। अनेक प्रकारको प्रवृत्तिबाट निर्वृत्त हुने नष्ट मोह स्मृति स्वरूप भव।
धर्म छ, स्वको प्रवृत्ति, दैवी परिवारको प्रवृत्ति, सेवाको प्रवृत्ति, हदका प्राप्तिहरूको प्रवृत्ति, यी सबैबाट नष्ट मोह अर्थात् न्यारा बन्नको लागि बाप दादाको स्नेह स्वरूपलाई सामान्य राखेर स्मृति स्वरूप बन। स्मृति स्वरूप बन्नाले नष्ट मोह स्वतः बन्नेछ, हैन। अब स्वको प्रवृत्ति अनि दैवी परिवार, सेवा, हद जति पनि छ यो हामीलाई अल्झाउनेवाला, यो सबैबाट तिमी न्यारा बन्नको लागि बाबाको प्रति तिम्रो मन जानुपर्छ र बाबाले दिएका सबै प्राप्तिहरूमा तिम्रो सम्झना हुनुपर्छ, स्मृति हुनुपर्छ। बाबाले दिएका सबै प्राप्तिहरूलाई सम्झ्यौ भने बाँकी दुनियाँका सबै कुरा आफै बिर्सनेछ। सम्झनालाई गहिरो बनाऊ। बाबाले दिएको सम्पत्तिलाई धेरै सम्झ, बाँकी अरू आफै छुट्नेछ। पहिला लिय अनि छुट्नेछ। पहिला छोड्न खोज्यौ भने भित्र डर हुन्छ, भित्र मन डराउँछ के, ओहो यी सबैलाई छोडेर म कसरी रहन्छु रे एक्लै भन्ने डराउँछ। पहिला लिय न, बाबाको साथ लिय, बाबाले दिएको वरदान लिय, बाबाले दिएको सम्पत्तिलाई लिय, यो मेरो हो, यो मेरो हो भन, म यस्तो हुँ, म यस्तो हुँ भन, अन्त छुटिहाल्छ नि भन्नुभयो। प्रवृत्तिबाट निर्वृत्ति हुनु अर्थात् मेपनलाई समाप्त गरेर नष्ट मोह बन्नु। यस्तो नष्ट मोह बन्ने बच्चा धेरै समयको पुरुषार्थबाट धेरै समयको प्रारब्ध प्राप्तिको अधिकारी बन्नेछ। अब यो कार्य गर्न लामो समय लाग्छ, त्यसैले गरिहाल, अभ्यास गर। एकै दिनको अभ्यासले हुँदैन, लामो समयको अभ्यास, धेरै वर्षको अभ्यासले बल्ल तिमी पास हुन्छौ, हैन। अब अभ्यासै गरेन भने पास हुन सकिँदैन। स्लोगनमा छ, कमल फुल समान न्यारा रह्यौ भने, कमल फुल समान न्यारा रह्यौ भने प्रभुको प्यार मिलिरहनेछ। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। जो नम्बर 1 पुतलीहरू हुन्छन् उनीहरूलाई स्वयंको अर्थात् यो देह भानको, दिन रातको भोक र प्यासको, आफ्नो सुखको साधनको, आरामको कुनै पनि कुराको आधार हुँदैन। बाबाले भन्नुहुन्छ जो नम्बर 1 आत्मा हो उसलाई शरीर, शरीरको अभिमान, दिन रात भोक प्यास, सुख सुविधाको साधन, आराम, प्रशंसा, पद प्रतिष्ठा, सहयोग, सम्मान, यसलाई उसले आधार लिँदैन अरे, हैन। उनीहरू सबै प्रकारको देहको स्मृतिबाट हराएका अर्थात् निरन्तर समाको प्रेममा लवलीन रहन्छन्। उनीहरूलाई भए पनि ठिकै छ, नभए पनि ठिकै छ कि नभए नि चाहियो चाहियो भनेर मनले माग्दैन। भएछ, छ सुख सुविधा छ, सबै कुरा छ भने पनि अभिमान हुँदैन। उसलाई हुन्छ त केवल भगवानको याद, उसलाई केवल प्रेम हुन्छ परमात्माको र त्यसैमा मस्त रहन्छ। जसरी समा ज्योति स्वरूप हुनुहुन्छ, लाइट माइट रूप हुनुहुन्छ, त्यसै गरी समा समान स्वयं पनि लाइट माइट रूप भन्दछन्। जसरी शिव बाबा प्रकाश स्वरूप हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, त्यस्तै शिव बाबाको प्यारमा लीन हुने आत्मा पनि प्रकाश स्वरूप अनि ज्योति स्वरूप हुन्छ। उसलाई त्यही अनुभव हुन्छ। बाँकी अरू कुरा भए पनि ठिकै छ, नभए पनि ठिकै छ, भए पनि अभिमान छैन, नभए पनि चाहियो चाहियो भन्ने इच्छा छैन, अनासक्त वृत्तिमा रहन्छ जो शिव बाबाको प्यारमा डुब्यो। मुख्य सारमा थियो, मिठे बच्चे, श्रीमतमा चलेर सबैलाई मुक्ति, जीवन मुक्ति पाउने बाटो देखाऊ। सारा दिन यही काम धन्दा गरिराख। तिमी ब्राह्मणहरूको कार्य हो हैन, ज्ञान सुन्नु, गीता ज्ञान सुन्नु र सुनाउनु। शिव बाबाले हामीलाई ओरिजिनल गीता ज्ञान सुनाइरहनु भएको छ, जसबाट मुक्ति, जीवन मुक्तिको बाटो हामीले भेट्छौँ। आफू पनि त्यही बाटोमा हिँड, अरूलाई पनि त्यो बाटोको ज्ञान दिँदै राख, यही तिम्रो धन्दा हो। अच्छा, ओम शान्ति।